आदरणीय सज्जनवृन्दहरू, हार्दिक नमस्कार व्यक्त गर्दछु। म गोविन्द सुवेदी, सुनाखरी ज्योतिष परामर्श केन्द्र बागलुङबाट यहाँहरूलाई सुनाखरी ज्योतिष युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज भने म यहाँहरू समक्ष विक्रम सम्वत 2078 सालको मेष सक्रान्ति अथवा वैशाख सक्रान्ति कसको कहाँ परेको छ, आ-आफ्नो नक्षत्र अथवा नामको सुरुको अक्षरबाट हेरेर यहाँले लाभ लिनुहुनेछ। मैले यहाँहरूको सक्रान्ति कसको कहाँ परेको छ आज यहाँ प्रस्तुत गर्ने जमर्को गरेको छु। कृपया यो भिडियो अन्त्यसम्म हेरेर यहाँले लाभ लिनुहोला। त्यसै गरी यो भिडियो यहाँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै आफ्नो क्रिया प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। र मैले यहाँहरूलाई एउटा सानो अनुरोध पनि गर्न चाहन्छु। यदि यहाँहरू यस च्यानलमा भर्खर मात्र जोडिनु भएको छ भने यहाँले यो च्यानल हेर्दै गर्दा यस भिडियोको तल दायाँ साइडमा यदि सब्सक्राइब भन्ने बटन रातो अक्षरले लेखिएको छ भने त्यसलाई एकपटक छोएर कालो बनाउन नभुल्नुहोला। यसले गर्दा ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण भिडियोहरू अपलोड हुने बित्तिकै यहाँहरूको मोबाइलसम्म आइपुग्न सहज हुनेछ। प्रिय सज्जन वृन्दहरू, अब भने म कति पनि ढिला नगरिकन यहाँहरूको विक्रम सम्वत 2078 सालको वैशाख सक्रान्ति कसको कहाँ परेको छ त यहाँहरूले अवश्य पनि जानकारी लिनुहुनेछ र यस वैशाख सक्रान्तिको फल के मिल्छ यसबारेमा पनि यहाँले अवश्य जानकारी लिनुहुनेछ र लाभ लिनुहुनेछ भन्ने मैले आशा व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम मैले शिरमा सक्रान्ति पर्नेहरूको नाम यहाँ उच्चारण गर्न गइरहेको छु। यदि यहाँहरूलाई आफ्नो नक्षत्र थाहा छ भने यसपालि विक्रम सम्वत 2078 सालमा धनिष्ठा नक्षत्र, शतभिषा नक्षत्र, पूर्व भाद्रपदा नक्षत्र, उत्तर भाद्रपदा नक्षत्र, रेवती नक्षत्र, त्यसै गरी अश्विनी नक्षत्र र भरणी नक्षत्र, यी नक्षत्रहरूको सक्रान्ति शिरमा परेको छ। यहाँले यस नक्षत्र मार्फत पनि हेर्न सक्नुहुन्छ। यदि यहाँलाई आफ्नो नक्षत्र थाहा छैन भने यदि यहाँको नामको सुरुको अक्षर ग गा गी गु गे गै गो गौ स सा सी सु से सै सो सौ the दा दि दु थ था झ झा य दे दै दो दौ च चा ची चु चे चै चो चौ ल ला ली लु ले लै लो लौ, यदि यतिबाट यहाँको नाम आउँछ भने यहाँको सक्रान्ति यस वर्षको अथवा विक्रम सम्वत 2078 सालको सक्रान्ति यहाँको शिरमा परेको छ। यहाँलाई अवश्य पनि भूलाभ होला अथवा जग्गा वा जमिनबाट यहाँलाई यस वर्ष लाभ हुनेछ। यहाँलाई हार्दिक बधाई पनि छ। त्यसै गरी अब मुखमा सक्रान्ति पर्नेहरूको मैले नाम उच्चारण गर्न गइरहेको छु। यदि यहाँहरूलाई आफ्नो नक्षत्र थाहा छ, जानकारी छ भने पूर्वषाढा, उत्तरषाढा र श्रवण नक्षत्र, यी तीनवटा नक्षत्र हुनेहरूको यस वर्षको सक्रान्ति मुखमा परेको छ। अथवा यहाँलाई नक्षत्र थाहा छैन भने भू ध धा फ फा ढ ढा भे भै भो भौ ज जा जी जु जे जै जो जौ ख खा खी खु खे खै खो खौ, यतिबाट यहाँको नाम आउँछ भने यहाँको यस वर्षको अथवा विक्रम सम्वत 2078 सालको वैशाख सक्रान्ति अथवा मेष सक्रान्ति मुखमा परेको छ। विशेषतः मुखमा सक्रान्ति पर्नेहरूको शास्त्रमा पाण्डित्यम भनेर व्याख्या गरिएको छ। यहाँको बोलीबाट लाभ हुनेछ र यहाँले यस वर्ष बोलीबाट महत्त्वपूर्ण लाभ अथवा उपलब्धि हासिल गर्न सक्नुहुनेछ। यहाँहरू जसको सक्रान्ति मुखमा परेको छ यहाँहरूलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। त्यसै गरी यदि यहाँहरूको नक्षत्र स्वाति, विशाखा, अनुराधा, ज्येष्ठ र मूल, यदि यहाँहरूको यी नक्षत्रहरू चाहिँ हो भने यहाँको विक्रम सम्वत 2078 सालको सक्रान्ति हृदयमा परेको छ। अथवा यहाँलाई नक्षत्र थाहा छैन, जानकारी छैन भने यहाँको नामको सुरुको अक्षर रु रे रै रो रौ त ता ती तु ते तै तो तौ न ना नि नु ने नै नो नौ य या इ यु ये यो यौ भ भा भी यतिबाट यहाँको चाहिँ नाउँ आउँछ भने, यहाँको नामको अगाडिको अक्षर यतिबाट चाहिँ आउँछ भने यहाँको यस वर्षको सक्रान्ति अथवा विक्रम सम्वत 2078 सालको मेष सक्रान्ति यहाँको हृदयमा परेको छ र हृदयमा सक्रान्ति चाहिँ परेको धनागम भनेर शास्त्रमा व्याख्या गरिएको छ। यहाँलाई यस वर्ष धनधान्यको प्राप्ति होला, धन पैसाहरू प्राप्ति हुनेछ। त्यसै गरी यहाँको नक्षत्र उत्तर फाल्गुनी, हस्त र चित्रा यति यी तीन नक्षत्र यहाँको छ भने अथवा यहाँको नामको सुरुको अक्षर टे टै टो टौ प पा पी पु स ण ठ ठा पे पै पो पौ र रा री यतिबाट यहाँको नाउँ आउँछ भने यहाँको यस वर्षको सक्रान्ति अथवा विक्रम सम्वत 2078 सालको वैशाख सक्रान्ति यहाँको दक्ष करे अथवा दायाँ हातमा परेको छ र दायाँ हातमा सक्रान्ति पर्नेहरूलाई यदि यहाँ स्त्री हुनुहुन्छ भने पुरुषबाट लाभ र यदि यहाँ पुरुष हुनुहुन्छ भने स्त्रीबाट लाभ हुनेछ र विशेषतः यहाँहरूलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यहाँलाई यस वर्षको सक्रान्ति शुभफलदायी रहनेछ। त्यसै गरी यदि यहाँको नक्षत्र आद्रा नक्षत्र, त्यसै गरी पुनर्वसु नक्षत्र र तीक्ष्ण नक्षत्र, यदि यहाँहरूको यी तीन नक्षत्र छ भने अथवा यदि यहाँलाई आफ्नो नक्षत्र थाहा छैन भने यहाँको नामको सुरुको अक्षर कु घ घा ङ छ छा के कै को कौ ह हा हि who हे है हो हौ ड डा यतिबाट यहाँको नाउँ आउँछ भने अथवा यहाँको नामको सुरुको अक्षर यीबाट उच्चारण हुन्छ भने यहाँको यस वर्षको सक्रान्ति अथवा 2078 सालको वैशाख सक्रान्ति यहाँको दक्ष पादे अथवा दायाँ खुट्टामा परेको छ। यहाँलाई यस वर्ष भ्रमण हुनेछ, खुबै भ्रमण अथवा घुमघाम हुनेछ। यहाँहरूलाई पनि म बधाई ज्ञापन गर्न चाहन्छु। घुमघाम र भ्रमण गरेर अत्यन्तै मनोरञ्जन प्राप्त गर्न सक्ने देखिन्छ। त्यसै गरी यहाँको यदि अश्लेषा, मघा, पूर्व फाल्गुनी यी तीन नक्षत्र छ भने अथवा यदि यहाँको नामको सुरुको अक्षर डी do day डै डो डौ म मा मी मु मे मै म मौ ट टा टी टु यतिबाट यहाँको नाउँ उच्चारण हुन्छ भने यहाँको यस वर्षको मेष सक्रान्ति अथवा वैशाख सक्रान्ति यहाँको देब्रे हातमा परेको छ। देब्रे हातमा सक्रान्ति पर्नेहरूको भौक्षम भनेर शास्त्रमा लेखेको छ। केही क्षय अथवा क्षति हुन सक्छ। विशेषतः यहाँहरू विक्रम सम्वत 2078 सालमा थोरै सतर्क रहनुहोला र सक्रान्ति शान्तिको उपाय गर्नुहोला। शान्तिको उपाय म अहिले एकछिनपछि बताउनेछु। त्यसै गरी यदि यहाँहरूको नक्षत्र कृतिका, रोहिणी र मृगशिरा अथवा यहाँको नामको सुरुको अक्षर अ आ इ उ ए ऐ ओ औ व वा बि बु बे बै बो बौ क का कि यतिबाट यहाँको नाम आउँछ भने यहाँको यस वर्षको अथवा विक्रम सम्वत 2078 सालको वैशाख सक्रान्ति देब्रे खुट्टामा परेको छ र देब्रे खुट्टामा सक्रान्ति पर्नेहरूको कष्टम भनेर शास्त्रमा व्याख्या गरेको हुनाले यहाँलाई यस वर्ष अथवा विक्रम सम्वत 2078 सालमा केही दुःख अथवा कष्टहरू पर्न सक्छ। यहाँहरू समयमै भएर नआत्तिकन यहाँ अगाडि बढ्नुहोला। अवश्य पनि सक्रान्ति शान्ति गर्नुहोला, यहाँका दुःख कष्टहरू टरेर जानेछ। अब भने मैले यो सक्रान्ति कसरी शान्ति गर्ने विशेषतः म यो कुरा यहाँ प्रस्तुत गर्न गइरहेको छु। शास्त्रहरूमा उल्लेख गरिएको पाइन्छ, विशेष गरी वाम पादे अथवा देब्रे खुट्टामा र देब्रे हातमा सक्रान्ति पर्नेहरूले गङ्गा स्नान गर्नु, नारायण पूजा लगाउनु, रुद्री पाठ गर्नु, भगवानलाई जलधारा अर्पण गर्नु, दुर्गा सप्तशती अथवा चण्डी पाठ गर्नु, घिउ मह चिनी र डुम्रीले हवन गर्नु, त्यसै गरी ब्राह्मण र कन्याहरूलाई द्रव्य दान दक्षिणा, त्यसै गरी भोजन आदि गराउनाले यो विशेष गरी चाहिँ वाम पादे र वाम करे देब्रे खुट्टा र देब्रे हातमा परेको सक्रान्तिको दोष नाश भएर जानेछ, क्षय भएर जानेछ भनेर शास्त्रहरूमा उल्लेख गरिएको पाइन्छ। त्यसकारणले यहाँहरू जो जसको राम्रो शुभ सक्रान्ति परेको छ यहाँहरूले अवश्य पनि लाभ लिनुहोला। त्यसै गरी जो जसको अशुभ सक्रान्ति अथवा देब्रे खुट्टा र देब्रे हातमा परेको छ यहाँहरूले सक्रान्ति शान्ति गरेर अगाडि बढ्नुहोला। अवश्य पनि सबैजनालाई राम्रो हुनेछ, कल्याण हुनेछ भन्ने मैले आशा एवं अभिलाषा व्यक्त गर्दै यहाँहरू समक्ष अहिलेको लागि भने बिदा हुने अनुमति चाहन्छु। अर्को भिडियोमा महत्त्वपूर्ण ज्योतिष तथा वास्तुसँग सम्बन्धित जानकारी लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। अहिलेलाई भने म यस भिडियोबाट ओझेल पर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जनः। ओम नमो नमः।